भेटिए निर्विक तामाङ, गृहले खटाए सीआईबी। भारतको रेलमा भेटिएका हुन् त निर्विक? के उनी सकुशल छन् त? देशको मूलधार मिडिया।
आज निकै नै महत्त्वपूर्ण कुरा बाहिरिएको छ निर्विक तामाङ बारे। म एकदमै आतुर आतुर हतार हतार यो भिडियो बनाउँदैछु है। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो सबैसम्म पुर्याइदिनु होला। दर्शक महानुभावहरू, यहाँलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। आज हामी विशेष कुराकानी लिएर तपाईँहरूको माझमा जोडिएका छौँ। जस्तो थम्बनेल, जस्तो टाइटल, जस्तो अगाडि एउटा केही क्लिप बज्यो त्यस्तै नै भिडियो आएको छ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, हाम्रो च्यानलमा आज मात्रै फर्स्ट टाइम जोडिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुलाई छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, निर्विक तामाङको बारेमा जुन मैले भिडियो हालिरहँदाखेरि कतिपयलाई मेरो अनुहार देख्दैखेरि रिस उठ्थ्यो होला, मेरो बोली सुन्ने बित्तिकै रिस उठ्थ्यो होला, तर तपाईँहरूका लागि भने आज निकै नै महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नका लागि हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र जो जो रिसाउनुहुन्थ्यो मलाई देखेर चाहिँ धेरैले नराम्रा कमेन्टहरू गर्नुहुन्थ्यो, उहाँहरूका लागि, उक्त व्यक्तिहरूका लागि निकै नै आज महत्त्वपूर्ण कुराहरू लिएर तपाईँहरूको माझमा आएको छु, तपाईँहरूको माझमा जोडिएको छु। दर्शक महानुभावहरू, निर्विक तामाङको बारेमा थोरै छोटो आज केही कुराहरू, के कुरा आएको छ कि छैन, हामी यस विषयमा, यस टपिक्समा केही समय पछाडि हामी जोडिनेछौँ, लाग्नेछौँ। तर त्योभन्दा अगाडि थोरै विगतका दिनहरूमा म सम्झन चाहन्छु है तपाईँहरूलाई म। तर कमेन्ट चाहिँ अन्तिमसम्म भिडियो नहेरिकन भिडियो अपलोड हुने बित्तिकै नानावादी कमेन्ट गर्नु उपयुक्त ठान्दिनँ म, उपयुक्त हुँदैन जस्तो लाग्छ। अन्तिमसम्म भिडियो चाहिँ हेरेर मात्रै, वास्तविकता रियल कुरा बुझेर मात्रै कमेन्ट गर्नका लागि तपाईँ लगायत तपाईँका परिवार, आफन्त, मित्रजन सबैलाई अपिल गर्न चाहन्छु। दर्शक महानुभावहरू, इलाम जिल्लाको रौँ गाउँपालिका 2 बाट निर्विक तामाङ हराएका हुन्। तपाईँहरूलाई को कोलाई थाहा छैन, थाहा भएका साथीहरूलाई त ठिकै छ। उनको घर हो सुनसरीको धरान। उनी इलाम जिल्ला विवाह खानको लागि उनको हजुरबा अनि उनको मम्मी भनौँ, उनको आमा, उनलाई जन्म दिने आमा गएका थिए। तीनजना गएका थिए, निर्विक तामाङ बाहेक दुईजना, निर्विक तामाङ सहित तीनजना जानुभएको थियो विवाह खानको लागि इलाम जिल्ला। र विवाहबाट उनको मामालीको काइँली मामली चाहिँ पसल लगेको, त्यही समयमा चाहिँ निर्विक तामाङ बिल्लिएका थिए। हिजोको दिनमा दोकानबाटै कता गए, के गरे, काइँली मामला चाहिँ प्रहरीले पनि अनुसन्धान करिबन 24 दिन चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्यो अनि केही पत्तो नलागेपछि प्रहरीले छाडिदिएको भन्ने कुराहरू पनि यो सत्यता कुरा, यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज केही कुरा बाहिरिएको छ कि छैन हामी त्यो टपिक्समा पनि लाग्नेछौँ, तर भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। भिडियोलाई अन्तिम समयसम्म हेर्नु भएन भने तपाईँलाई केही पनि थाहा हुने छैन। भिडियोलाई नसरिकन चाहिँ हेर्नको लागि, भिडियो नकाटिकन हेर्नको लागि तपाईँ भगवान रूपीलाई दर्शकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र मैले तपाईँहरूलाई नियमित रूपमा भन्दै आएको छु र आज ती भन्दै आएको दिनहरूभन्दा अलिक फरक विषयवस्तु रहेको छ, फरक टपिक्स रहेको छ। केही महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूको सामु म आज पक्कै पनि राख्नेछु, टक्राउनेछु भन्न चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नलाई सबै सामु पुर्याउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मुनि कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। मैले अहिले क्यामेरालाई हातबाटै ह्यान्डल गरिराखेको छु, तपाईँलाई यो कुरा जानकारी गराउन चाहन्छु। र हिजोको दिनमा हामी धेरै ठाउँमा गयौँ निर्विकलाई खोज्नका लागि, त्यो समयमा निर्विक तामाङ भेटिएनन्। र हामी इलाम गएनौँ कि हाम्रा सहकर्मी साथीहरू भात पानी नभनिकन त्यहाँ त्यो इलाम जिल्लाको त्यो भेर, त्यो पाखा, खोला सबैतिर हेर्नुभयो, तर खोज्दा नभेटेपछि ड्रोन चलाएर पनि त्यहाँनिर खोज्ने प्रयास भयो, तर त्यो समयमा निर्विक तामाङ भेटिएका थिएनन्।
आज के कुरा बाहिरियो त, कि बाहिरिएको छ कि छैन, र केही महत्त्वपूर्ण कुरा चाहिँ छ है। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि हामी अपिल गर्न चाहन्छौँ। तपाईँको कुनै सल्लाह सुझाव केही विचारहरू छन् भने कमेन्टमा पनि लेख्न सक्नुहुन्छ र हामीलाई डाइरेक्ट फोन गरेर पनि तपाईँका सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर आएको छ 9808 11 24 25, 9808112425। र तपाईँलाई ढिलो नगरिकन म यो कुरा जानकारी गराउन चाहन्छु कि हिजोको दिनमा मैले भिडियो बनाउँदै आएको थिएँ होइन, र हिजोदेखि चाहिँ म भिडियो बनाउँदिनँ भनेको थिएँ, तर धेरै साथीहरूले फोन गर्नुभयो कि र है रबिनजी, ल है रबिनजी, तपाईँले छोड्नुभयो भने त सबै थोक नै छोडिन्छ, तपाईँले भिडियो हाल्न छोड्नु हुँदैन। एउटा जे भए पनि पीडित पक्षलाई एउटा सहयोग न्याय मिलिरहेको छ, पुलिस प्रशासनको भिन्दै अनुसन्धान गर्ने पाटो छ र तपाईँले भिडियो हालिराख्नु भएको छ, तपाईँले भिडियो रोक्नु हुँदैन है, त्यो बच्चा भेट्नुपर्छ, जीवितै छन् ती बच्चा भन्ने कुराहरू आइसकेपछि मैले भिडियो हाल्नका लागि आज पनि फेरि बाध्य भएँ। दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ कि निर्विक तामाङको बारेमा भिडियो किन हाल्छु त मैले, होइन, किन भाइरल हुने टाइपले हाल्छु त? मेरो च्यानल डिमोनिटाइज छ भने तपाईँलाई मैले जानकारी गरिसकेको छु धेरैजनालाई। तपाईँहरू प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, तपाईँलाई म स्क्रिन सेयर गर्न चाहन्छु। र यो भिडियो हाल्नुको मुख्य उद्देश्य के भने निर्विक तामाङलाई कतै कोही कसैको घरमा लुकै छुपैको राखिएको छ कि यो भिडियोले निकै ठुलो मद्दत पुग्छ कि, र त्यहाँ कसैले देख्यो भने त हो यहाँ छ, यहाँ छ है त्यो बच्चा भन्ने भन्छन् कि भए कसैले भनिदिइ पो हाल्छन् कि भन्ने हिसाबले मैले यो भिडियोलाई निर्माण गरिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, अन्यथा नलिनुहोला र एक रुपियाँ पनि कमाएको छु यो भिडियोबाट मैले, र तपाईँलाई देखाउन पनि चाहन्छु लाइभ मेरो च्यानल डिमोनिटाइज छ कि छैन भन्ने कुरा। दर्शक महानुभावहरू, निर्विक तामाङ आजसम्म पनि भेटिएका छैनन्। मैले ल अहिले कुरा तपाईँलाई किन धेरै कुराहरू लम्ब्याएँ मैले, होइन, लम्बाउन चाहन्न म, लम्बाइन। निर्विक तामाङ हालसम्म पनि भेटिएका छैनन्। कहाँ गए, के गर्दैछन्, अत्तो पत्तो केही बाहिरिएको छैन। उनी हराएको करिबन 14 महिना पुगिसकेको छ। निर्विक तामाङको बारेमा अहिले एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। दर्शक महानुभावहरू, यो कुरा जानकारी गराए। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, निर्विक तामाङलाई तपाईँले लुकाउनु भएको छ भने तपाईँ लुकाएको खण्डमै राख्नुभएको खण्डमा सबै दर्शकहरूलाई मैले भन्न खोजेको होइन, यदि राख्नु भएको छ भने तपाईँ निर्विकको परिवारको ठाउँमा रहेर सम्झेर, निर्विकको बुवा आमाको ठाउँमा रहेर सम्झेर ती बच्चालाई तुरुन्तै निर्विकको परिवारलाई जिम्मा लगाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य दर्शकहरूले पनि कतै तपाईँको छिमेकतिर कतै लुकाएर राखेको छ भने बच्चालाई तपाईँ यति पनि नडरिकन तपाईँको नाम गोप्य राख्नेछौँ हामी। हामीलाई सम्पर्क गर्नुहोस् अथवा निर्विकको परिवारलाई सम्पर्क गरेर यहाँ छन्, यहाँ लुकाएर राखेको छ भनिदिनु होला। यति पनि नडरिकन हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425। दर्शक महानुभावहरू, यिनै कुरा जानकारी गराउँदै आजको बसाइबाट म ज्ञापन पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।